पहिचान वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक राज संस्था अखण्ड नेपाललाई पाखा लाउने काम गरियो। किन पाखा लाउने काम गरियो? पश्चिमा मुलुकको आधारका दास हुन्। नेपाली जनतालाई हामीले गर्नुपर्ने अवस्था होइन। उहाँहरू भन्नुहुन्थ्यो नेपाली जनता मालिक हुन्, नेपाली जनता यो मुलुकका सार्वभौम हुन्, नेपाली जनता नै निर्णयका मालिक हुन् भन्ने मान्छेले आज नेपाली जनता यो मुलुकका दास हुन् भन्ने यिनै दलका नेताहरूले आज मुलुकलाई एउटा सार्वभौम देश मुलुक बनाउनुको सट्टा लम्पसरवादी भएर मुलुकलाई कसरी कहाँ लगेर विलय गर्ने भन्ने कुरा सिक्किम जब लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरे त्यही अवस्था सिर्जना अहिले नेपालमा पनि यी लेन्डुप दोर्जेहरूले छिटोभन्दा छिटो कसले भारतमा विलय गर्ने, चाइनामा विलय गर्ने यो रणनीति गरेर अहिले यो एमसिसी नेपालमा छ। नेपाली जनताले विकासको नाउँमा, विकास गर्ने कुरामा नेपाली जनतालाई रणभूमि साथ भुलिआएर आज 12 बुँदे सम्झौता भारतीय भूमिमा गरेर त्यसले नेपाली जनतालाई के दियो? जो 12 बुँदे सम्झौतामा संवैधानिक राज संस्थालाई फ्याँक्ने थिएन, वैदिक सनातन हिन्दू अधिराज्यलाई। यो मुलुक अहिले ठेकदारको मुलुक भइसकेको छ। हाम्रो मुलुक 2007 साल, 2017 साल, 2036 साल, 2046 साल र 62-63 को आन्दोलन खेपेका नेपाली जनताहरू र हाम्रा जो सुरक्षाकर्मी साथीहरूले दुःखका साथ कुनै पनि आन्दोलनलाई नियन्त्रणमा लिन सकेर मृत्युवरण गर्नुपर्ने अवस्था, सुरक्षाकर्मी साथीहरूलाई आफ्नो ड्युटी पुरा गर्न नदिने र शान्ति सुरक्षा मैचान गर्न नदिने यो सरकार आज नेपाली जनताका लागि यो काम छैन। काम अघि हाम्रा सहअध्यक्ष विष्णु भट्टराईले भन्नुभयो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा के हो किन भन्ने कुरा उहाँले व्याख्या गर्नुभयो र हाम्रो साथीहरूले बीपी कङ्ग्रेसले झन्डा ल्याएकोमा केही साथीहरूले विरोध गर्नुभयो भन्ने मैले पनि सुने। हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सबै धर्म पार्टी एकीकृत भएर बनेको यो संस्था भएकाले जो कोही पनि आफ्नो पहिचान लिएर उपस्थित हुन पाउँछ, यसमा कसैले कसैलाई विरोध गर्नुपर्ने जरुरी छैन। आजभोलि नेपाली काङ्ग्रेसले आफ्नो झन्डा लिएर आयो भने पनि हामी स्वागत गर्छौँ, माले ल्यायो भने पनि स्वागत गर्छौँ, नेकपा एमाले ल्याए पनि स्वागत गर्छौँ, मधेसवादी दलहरूले ल्याए पनि स्वागत गर्छौँ। त्यस्तै प्रचण्डजीले पनि आफ्नो पहिचान लिएर आउनुभयो भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा स्वागत गर्न चाहन्छ। त्यसैले यसमा विरोध गर्नुपर्ने जरुरी छैन। यो मुलुक अहिले ठेकदारको मुलुक भइसकेको छ। हाम्रो मुलुक 2007 साल, 2017 साल, 2036 साल, 2046 साल र 62-63 को आन्दोलन खेपेका नेपाली जनताहरू र हाम्रा जो सुरक्षाकर्मी साथीहरूले दुःखका साथ कुनै पनि आन्दोलनलाई नियन्त्रणमा लिन सकेर मृत्युवरण गर्नुपर्ने अवस्था, सुरक्षाकर्मी साथीहरूलाई आफ्नो ड्युटी पुरा गर्न नदिने र शान्ति सुरक्षा मैचान गर्न नदिने यो सरकार आज नेपाली जनताका लागि यो काम छैन, काम दिएन। जो ठेकदार विदेशीको चङ्गुलमा फसेर मुलुकको पहिचान वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक राज संस्था अखण्ड नेपाललाई पाखा लाउने काम गरियो। किन पाखा लाउने काम गरियो? पश्चिमा मुलुकको आधारले, पश्चिमा मुलुकको आर्थिक प्रलोभनको कारणले गर्दा यो नेपाललाई रणभूमि बनाएर चीनलाई हिर्काउने, चीनलाई जो चीनमा संघीयता छैन, एकतन्त्रीय शासन व्यवस्था छ, यसलाई टुक्रा टुक्रा जसरी रसालाई 15 टुक्रा बनाइयो त्यही अवस्था चीनलाई बनाउन खोजिएको छ। जो अहिले चीन विश्वमा शक्तिशाली चीन बनेर गएको छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, अरू देशको कूटनैतिक हिसाबले चीन अगाडि बढेको। अहिले।
यो देख्न नसकेको कारणले चीनलाई टुक्र्याउनलाई नेपाललाई रणभूमि बनाएर नेपाली जनतालाई, नेपाली जनता के होइनन्, नेपाली जनता दास हुन्, नेपाली जनतालाई हामीले गर्नुपर्ने अवस्था होइन। उहाँहरू भन्नुहुन्थ्यो नेपाली जनता मालिक हुन्, नेपाली जनता यो मुलुकका सार्वभौम हुन्, नेपाली जनता नै निर्णयका मालिक हुन् भन्ने मान्छेले आज नेपाली जनता यो मुलुकका दास हुन् भन्ने यिनै दलका नेताहरूले आज मुलुकलाई एउटा सार्वभौम देश मुलुक बनाउनुको सट्टा लम्पसरवादी भएर मुलुकलाई कसरी कहाँ लगेर विलय गर्ने भन्ने कुरा सिक्किम जब लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरे त्यही अवस्था सिर्जना अहिले नेपालमा पनि यी लेन्डुप दोर्जेहरूले छिटोभन्दा छिटो कसले भारतमा विलय गर्ने, चाइनामा विलय गर्ने यो रणनीति गरेर अहिले यो एमसिसी नेपालमा छ। नेपाली जनताले विकासको नाउँमा, विकास गर्ने कुरामा नेपाली जनतालाई रणभूमि साथ भुलिआएर आज 12 बुँदे सम्झौता भारतीय भूमिमा गरेर त्यसले नेपाली जनतालाई के दियो? जो 12 बुँदे सम्झौतामा संवैधानिक राज संस्थालाई फ्याँक्ने थिएन, वैदिक सनातन हिन्दू अधिराज्यलाई फ्याँक्ने थिएन, मुलुकलाई सही निर्णय र विदेशमा भएका नेपालीहरू जो नेपाली जनताका छोराछोरीहरू 25-26 हजारको लोभमा 50-60 डिग्रीको गर्मीमा विदेशिएका छन्। जो गर्मीका कारणले 25-26 हजारको लोभले उहाँहरू गर्मी सहन नसकेर फेरि पुनः मृत्युवरण गरेर बाक्सामा परिणत भएर आउनुपर्ने अवस्था किन सिर्जना गर्नुभयो? आज नेपाली जनताले खाइ पाएको रोजीरोटी आज 40-45 वटा संस्थानहरू थिए जो विदेशीहरूले दिएको, आज तिनीहरूलाई किन कौडीको मूल्यमा तपाईँले बेच्नुभयो? हिमाल सिमेन्ट कारखाना जहाँ 1000 मजदुर थिए, चिनी कारखाना 500 मजदुर थिए, जुत्ता कारखाना, इँटा टायल कारखाना, अरू थुप्रै थुप्रै संस्थानहरू हेर्नुहोस्, जुट मिल, हेटौँडा कपडा कारखाना, धेरै धेरै 40-42वटा विदेशीले बनाइदिएका यी उद्योगहरू थिए। यी उद्योगहरू तपाईँले कौडीका मूल्यमा किन बेच्नु भएर नेपालीका छोराछोरीहरूलाई त्यो तातो गर्मीमा तपाईँले पठाउनु भयो? यो कारण तपाईँ आफूले देशलाई लुट्न पाइन्छ। यी नोकर हुन्, यी मालिक होइनन्, यी ठग हुन्, यिनीहरूलाई हाम्रा दास हुन् भनेर उहाँहरूले विदेश पठाउने काम यिनीहरूले गरेका हुन्। आज नेपालीका छोराछोरीहरू 60 लाख आज विदेशमा रोजगारीका नाममा छटपटाएर मरेर बाकसबाट फर्किनुपर्ने अवस्था किन तपाईँले बनाउनु भयो? अहिले तपाईँले एमसिसी ल्याउनु भयो। यो एमसिसी नेपाली जनताको विकासको नाममा तपाईँले यो नेपाल रणभूमि चीनलाई हिर्काउनका लागि, यो हाम्रो देशको यो भूमि प्रयोग गर्नका लागि तपाईँले ल्याउनु भएको छ। तपाईँलाई याद छ, यो सरकार, यही सरकारले महाकाली सन्धि गर्यो, टनकपुर सन्धि गर्यो, नेपाली जनताको अहितमा गर्यो यसले। त्यसैले महाकाली सन्धि गर्दा महाकाली साझा पानी आधा आधा भन्ने यिनै पात्र हुन्। महाकाली सन्धि गर्दा नेपाली जनतालाई वार्षिक 1 खरब 20 करोड आउँछ भन्थे। आज महाकाली सन्धि गरेको कति वर्ष भयो हिसाब गरौँ, त्यसको हिसाब खै 1 खरब 20 अरब नेपालमा आएपछि नेपाल कायपलट हुन्छ। नेपाली जनताका छोराछोरीहरू विदेश जानु पर्दैन, रोजगारी यहीँ हुन्छ भनेर उहाँले भनेको होइन। आज विश्व ब्याङ्कले अरू थर बनाइदिन्छु भन्दा आज हेर्नुहोस्, माधव नेपाल त्यति बेला महासचिव हुनुहुन्थ्यो, हामीलाई कमिसन दिने हो भने यो विश्व ब्याङ्कलाई अरू थरबाट बिजुली निकालेर दिन्छौँ, हामीलाई कमिसन नदिने हो भने दिँदैनौँ भनेर अरू थरलाई पाखा लाउने काम इकोनोमिक्सले गरे। जो आज अँध्यारो छ, अहिले यही एमसिसी आज यही बिजुलीको कारणले नेपालमा एमसिसी भित्र आएका छन्। महाकाली सन्धिमा घात गरे, गण्डकी नदीमा घात गरे, कोशी नदीमा घात गरे, कर्णाली नदीमा घात गरे। आज मुलुकलाई बिक्री गरेर यी लेनदेन दोर्जेहरू आज को भन्दा को कम भनेर अगाडि बढ्ने अवस्था किन सिर्जित गरे? त्यसैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अहिले नजिक आइरहेको चुनाव वैशाख 30 गते बहिष्कार गर्दछ, यो चुनावमा भाग लिँदैन। किनभने जो ठेकदारहरू खर्बौँ खर्बौँ अरबौँ रुपियाँ खर्च गरेर यिनै पात्र ल्याउन चाहन्छन्, यिनै पात्र दोहोऱ्याउन चाहन्छन्। यो खर्च गरेर त विकास बजेट सबै सिद्ध्याएर विकास गर्न उहाँहरू चाहनुहुन्न, उहाँहरूलाई पैसा भए पुग्छ। आज हेर्नुहोस्, प्रचण्डले 17,000 मान्छे मार्ने मराउने काम गरेर नेपाल एउटा सुन्दर देश हुन्छ, नेपाल कायापलट हुन्छ, नेपाली जनताले रोजगारी पाउँछन्, विदेश जानु पर्दैन। अब बाबाआमाका काखमा रोजीरोटी खाएर पनि आफ्ना छोराछोरीहरूलाई लालन पालन स्कुल पढाएर पनि यहाँ विकास हुन्छ भन्ने अवस्था थियो। उहाँहरूले आज त विकास कहाँ गयो? आज 60 लाख नेपालीहरू किन विदेशमा पलायन हुनुपर्ने अवस्था किन सिर्जना गरे? र यस्तो चुनाव फेरि पुनः नेपाली जनताले भाग लिएर कोही पात्र दोहोऱ्याउने काम त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले गर्दैन, सडकबाटै आन्दोलन गर्छ। यो आज काठमाडौँ जिल्लाले गरेको कार्यक्रम, यो विरोध सभा, हामीले केन्द्रीय कार्यक्रम अब हामी सशक्त रूपले हाम्रा साथीहरू र यो आन्दोलित हुने अवस्था हामी सिर्जित गर्दछौँ। र हामीले नयाँ रणनीति साथ अब हामी सातै प्रदेशमा हामी पुग्छौँ, हाम्रा कुराहरू राखेर हामी आन्दोलित हुन र यो चुनावलाई हामी बहिष्कारको नीति लिएर सम्पूर्ण नेपाली जनतालाई हामी सजग गराउन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहन्छ। त्यस्तै अहिले हाम्रा उपमन्त्री हुनुहुन्छ सीपी मैनालीजी, उहाँ हाम्रो गठबन्धनको धारणा पनि यही छ र हाम्रो बीपी कङ्ग्रेसका सुशीलमान शेरचनजी हुनुहुन्छ, उहाँको पनि यही धारणा हामीले लिएर अब हामी जनता सामु जानुपर्छ। थुप्रै गठबन्धन, थुप्रै साथीहरू मिलेर सशक्त रूपले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा एउटा सशक्त रूपले बाहिर एउटा गठबन्धन स्वरूप विप्लव सहितको लागि हामीले लिएर जाने अवस्था सिर्जना हामी अवश्य गर्छौँ।